र कुन पदलाई कति पर्छ भनेर तपाईँलाई सूचना चाहिन्छ भने मलाई आएर सोधे हुन्छ, म भनिदिन्छु। डाक्टर शशांक कोइराला अघि पनि मैले बिहान भने मेरो आँखाको पहिलो उपचार उहाँले नै गर्नुभएको थियो। अब उहाँले त्यो छोडेर राजनीतिमा आउनु भएको छ। त्यसकारण म के भन्न थालेको छु भने नेपालका सबै पदहरू बजारमा किन्न पाइन्छ। जबकि भुटानको जो प्रधानमन्त्री हुनुहुन्छ अहिले डेली 2 घन्टा अस्पताल जानुहुन्छ। म डाक्टर कोइरालालाई रिक्वेस्ट गर्छु, तपाईँले टिचिङ अस्पताल जोइन गर्नुपर्छ। त्यही भुटानको प्रधानमन्त्री आएर हामीलाई के भन्यो भने भाइ तिमीहरूलाई के चाहियो पो भनिदियो त गाँठे। त्यसले त छक्क परे म त। गुरिल्लालाई ल्याएर अर्थमन्त्री बनाइयो, आठ क्लासेलाई लगेर परराष्ट्र मन्त्री बनाइयो, मेन पावरको दलाललाई चाहिँ लगेर राजदूत बनाइयो। त्यो चाहिँ शब्दै यहाँ हाल्नुभयो उहाँले। युनिभर्सिटीको प्रोफेसर भएँ म, त्यो रूपमा पनि मलाई कसैले चिनेन। राजनीतिक विश्लेषक पो भन्थ्यो त गाँठे मलाई यो समाजले। नाकाबन्दीले हामीलाई अर्को 100 वर्ष पछाडि धकेलिदियो। काङ्ग्रेस भनेको भारतको दलाल हो भनेर सिकाइयो हामीलाई, यो अन्तर्राष्ट्रिय तत्त्व हो भनेर सिकाइयो, त्यसपछि यसलाई जहाँ भेट्यो त्यहाँ कुट्नुपर्छ भनेर सिकाइयो। जनता नै राष्ट्र, त्यो जनतालाई सशक्तिकृत गर्नु नै राष्ट्रियता। अन्तर्निर्भर हुनको लागि आफू आत्मनिर्भर हुनु पर्यो र आफ्नो जगबाट उसँग सम्बन्ध गर्ने एउटा शैली हामीले विकास गर्नु पर्यो। वास्तवमा भारतसँगको द्वन्द्व पनि यही थियो। तर अचम्म के छ भने कोइरालाले एकजना मान्छेसँग पनि एक भोट पनि माग्नु भएन पो भन्छ त गाँठे काङ्ग्रेसहरू त। क्षण बीपी कोइरालाको जीवनमा यस्तो भएन जहाँ अगाडि पछाडि चुनौतीहरू मात्रै थिए। अहिले काङ्ग्रेस राजनीतिक रूपमा चुनावको हिसाबले अलिकति पछाडि परेको हुनाले मैले खुल्लम के भनेको छु भने आगामी 3 वर्ष म नेपाली काङ्ग्रेस हुँ। आफूलाई जे लाग्छ त्यो लोकतन्त्र होइन, आफूले जे गरिन्छ त्यो पनि लोकतन्त्र होइन। भारतसँगको सम्बन्धको, नेहरूसँगको सम्बन्धको, जयप्रकाश नारायणसँगको सम्बन्धको कुरा नै होला। भारतले कुनै व्यक्तिमा नेपाली राजनीतिमा हस्तक्षेप गरेर असहयोग गरेको थियो भने त्यो ठ्याक्कै बीपी कोइराला हो।
भी आकारमा उड्दाखेरि हावाको वेग 75% घटेर जान्छ, त्यसैले आफ्नो गन्तव्यमा उनीहरू पुग्छन्। जतिसुकै कम्युनिस्टहरू एकै ठाउँमा हुन्, हामी एकजुट भएको खण्डमा नेपाली कङ्ग्रेसलाई कसैले हराउन सक्दैन। मैले राजनीति गरेको हो कुनै पदको लागि होइन। बीपी कोइरालाको अधुरो सपनालाई साकार पार्न मैले राजनीति गरेको हो। मेरो भनाइ के हो भने कि हाँसले जब थाक्छ ऊ चाहिँ पछाडि पङ्क्तिमा जान्छ नि अर्कोले त्यो ठाउँ दिन्छ। त्यसै गरी नेपाली कङ्ग्रेसमा पनि मलाई लाग्छ अब परिवर्तनको समय आएको छ। सभापतिज्यूलाई हामीले विदाई गर्नुपर्नेछ।
बीपी कोइरालाले मानिसको परिभाषा गर्नुभएको छ। वास्तवमा मानिस मानिस त्यसपछि हुन्छ यदि ऊ एउटा आदर्शको लागि प्रतिबद्ध भएर बाँच्छ। तर आदर्शको लागि प्रतिबद्ध भएर बाँच्न त सजिलो छैन, यो आफै ठुलो चुनौतीको कुरा छ। तर मान्छे हुने हो भने त्यही नै कुरा गर्नुपर्छ। अब अहिले हामी देखिरहेका छौँ बीपी कोइरालाले एउटा युग पार गर्नुभयो। मलाई लाग्छ कुनै कुनै क्षण बीपी कोइरालाको जीवनमा यस्तो भएन जहाँ अगाडि पछाडि चुनौतीहरू मात्रै थिए। तर जसको लागि बीपी कोइराला बाँच्नु भएको थियो, जुन प्रणालीको लागि, राजतन्त्रात्मक प्रणालीको लागि, त्यही राजतन्त्रले बीपी कोइरालालाई पुरा जीवन सतायो, यति दुःख दियो, त्यो इतिहासमा वर्णन गरेर साध्य छैन। मान्छे किन यस्तो गर्छ? यही नै आजको केन्द्रीय प्रश्न हो। त्यसको वरिपरि घुमेर शुक्रराजजीले यो किताब लेख्नु भएको भन्ने यसलाई मैले अध्ययन गर्दा पाएँ। कतिपय कुराहरू मसँग निकट पनि देखेँ यो पढ्दा, कतिपय कुराहरू मबाट भिन्नै पनि देखेँ, तर मबाट विरोधाभासै हुने कुराहरू चाहिँ मैले यहाँ एकदमै कम देखेँ। किनभने हामीले एउटा अलग अलग बाटो लिएको भन्ने नेपाली जनसमुदायको बुझाइ भएको हुनाले नै हाम्रो तिलकजीले जाते जाते लेखकलाई अर्को जन्ममा कम्युनिस्ट हुनु है त भनेर सुझाव दिएर जानुभयो। यस्तो हिजो पनि हुन्थ्यो। एकजना छविलाल पोखरेल भन्ने पण्डित थिए धरानमा, हरेक वर्ष काङ्ग्रेसका मित्रहरू टिको लाउन जान्थे त्यहाँ, र उहाँले आशिष दिनुहुन्थ्यो दुर्गा भवानीले दाहिने देब्रे यस्तो भन्थे अरूले, तर उहाँको एउटै हुन्थ्यो, तैँले जीवनभरि काङ्ग्रेस हुनु। उहाँको यो आशिष हुन्थ्यो त्यहाँ। म छक्क पर्थेँ यो के भइराखेको छ भनेर। युगहरू बित्दै गए, समयहरू बित्दै गए, आज यहाँ हामी यहाँ छौँ। तपाईँलाई एउटा कुरा म भन्छु, जहाँ हामी पुगेको भए पनि तात्विक रूपमा नेपाली जनताको जीवनमा परिवर्तन छैन। लोकतन्त्र भनेको जीवनमा परिवर्तन ल्याएपछि मात्रै सार्थक हुने प्रणाली हो। किन हाम्रो जीवनमा परिवर्तन छैन? यो नै आजको चुनौती हो। आखिरी यही पोखराको कुरा गर्नुहोस्, अलिकति मासतिर जानुहोस्, यी पनि दिनहीन मानिसहरूको जीवनलाई हेर्नुहोस्, त्यसपछि आफ्नो लोकतन्त्रलाई हेर्नुहोस्, आफूलाई हेर्नुहोस्, पृथ्वीनारायण क्याम्पसलाई हेर्नुहोस्, जर्जोनलाई हेर्नुहोस्, अहिलेको क्याम्पस प्रमुखलाई हेर्नुहोस्, तपाईँ बेग्लै बेग्लै छटा देख्नुहुन्छ जीवनको। यो विरोधाभास किन छ भन्ने नै केन्द्रीय प्रश्न हो। यसको उत्तर हामीले नदिँदासम्म कुनै पनि प्रणालीले हामीलाई अर्कै जीवन प्रणाली दिइरहेको हुँदैन। हामी ढाँटिरहेका हुन्छौँ, हामी ठगिरहेका हुन्छौँ। यो निष्पक्ष अन्धकारलाई कसरी चिर्ने होला, यो नै आजको प्रश्न हो। मैले बारम्बार भनेको छु, कति ठाउँमा मित्रहरूले मेरो नाम पनि लिनुभयो आज, म आभारी छु जसले मेरो नाम लिनुभएको छ। मेरो भूमिकाबाट म उहाँहरूलाई उत्तर गर्न चाहन्छु। राजाले 45-46 सालमा नाकाबन्दीको विरुद्ध लडिरहेको बेला हामी राजाको यो कुरा ठिक छ भन्ने कोणबाट उभिन्थ्यौँ। त्यो बेला मान्छेले हामीलाई दरबारिया भन्थे। पछि केपी ओलीले नाकाबन्दीको विरुद्धमा फेरि अर्को अडान देखाए, त्यसपछि मान्छेले हामीलाई एमाले भने। अहिले काङ्ग्रेस राजनीतिक रूपमा चुनावको हिसाबले अलिकति पछाडि परेको हुनाले मैले खुल्लम के भनेको छु भने आगामी 3 वर्ष म नेपाली काङ्ग्रेस हुँ। अब मलाई काङ्ग्रेस भन्न थाले। अब यो बुझाइको जुन भिन्नता छ यसलाई के भन्ने, यो अर्को प्रश्न बनेको छ अहिले। किनभने काङ्ग्रेस अहिले प्रतिपक्षमा छ। नागरिक समाजको आवाज र नागरिकहरूका प्रश्नसँग प्रतिपक्ष जोडिनुपर्छ भन्ने हाम्रो बुझाइ छ र यो दुईटालाई एक ठाउँमा राखेर नागरिकहरूका आवाजहरू सशक्त बनाउनुपर्छ भन्ने आजको बुझाइ हो। त्यसपछि काङ्ग्रेस भइयो। अब फेरि के हुन्छ, भोलि गएर कहाँ आइपुग्नु पर्ने हो, हाम्रो परिचय बदलिँदै जान्छ। यो नै लोकतन्त्र हो। किनभने भिन्न विचार भनेकै लोकतन्त्र हो। आफूलाई जे लाग्छ त्यो लोकतन्त्र होइन, आफूले जे गरिन्छ त्यो पनि लोकतन्त्र होइन। भिन्न विचारलाई रेस्पेक्ट गर्न सक्नु पर्यो, त्यसपछि मात्रै लोकतान्त्रिक आयामहरू अगाडि आउँछन् भन्ने कुरालाई बुझ्दै बुझ्दै मैले यो किताबलाई गहन तरिकाले हेर्दै गएँ। एकपछि अर्को यो किताबसँग जोडिएका विषयहरूलाई मैले यहाँ पर्गेलेको पनि हुँ, जो कुरा चाहिँ उल्लेखनीय रूपमा अघि आइसकेको हुनाले त्यो सबैमा जानको लागि सुगम हुँदैन भन्ने जस्तो मलाई लागिरहेको छ। कङ्क्रिटली मैले जम्मा 8वटा बुँदाहरूमा यो किताबलाई बुझेको छु। ती बुँदाहरूमा पहिलो बुँदा त मेरो बीपी कोइराला नै छ। बीपी कोइरालाको प्रति उहाँको जे बुझाइ हो, बीपी कोइरालाप्रतिको जुन अटल आस्था हो, त्यसको एउटा टिपिकल एक्जाम्पल यो पुस्तक हो। बीपी कोइरालाको नाम मात्रै जप्नु पर्याप्त हुँदैन। बीपी कोइरालाको विचारलाई कङ्क्रिटली उभ्याउने, व्याख्या गर्ने, बुझ्ने र त्यो अनुसारको आचरण गर्न सक्ने, यो नै बीपी कोइरालाको कुरा हो। त्यसमा उहाँले बीपी कोइरालालाई सैद्धान्तिक रूपमा बुझ्ने, जस्तो मेलमिलापको कुरा नै होला, राजतन्त्रसँगको कुरा नै होला, भारतसँगको सम्बन्धको, नेहरूसँगको सम्बन्धको, जयप्रकाश नारायणसँगको सम्बन्धको कुरा नै होला, ती सब कुराहरू नबुझिकन बीपी कोइरालाले त्यो कठिन बाटो, एकदम चुनौतीको जीवन, विपन्नको अवस्था, डाक्टर शशांक यहाँ हुनुहुन्छ, हाम्रो लागि सौभाग्यको कुरा हो बिचरा, किनभने धेरै ठुलो कष्टको नतिजा उहाँहरूले बेहोर्नुभयो। त्यो बाल्यकालदेखि नै कोइराला परिवारले जे भोग्यो राजनीतिक कारणले, यो पिताजीकै समयदेखि, कृष्णप्रसाद कोइरालाकै समयदेखि यो आउँछ, राणाहरूसँगको लडाइँदेखि नै यो आउँछ। त्यसको विरासत उहाँहरूले, मान्छेले देख्दा बीपीको छोरो बीपीको छोरो भन्ने मात्रै हुन्छ, त्यहाँभित्रका कथाहरू त फेरि विराट हुन्छन् नि, त्यो जटिल बन्छ। तर भ्यालु निर्माणको अभावले गर्दाखेरि आज त्यो विषय पनि अहिले ठट्टाको विषय भएको छ। मैले कतिचोटि लेखेको थिएँ शैलजा आचार्यको बारेमा, वास्तवमा प्रताडित थिइन् नि शैलजा आचार्य, डिप्रेसनमा उनको लास्टमा देहान्त भएको थियो। मान्छेलाई अहिले पनि गौरव लाग्छ होला आफूलाई काङ्ग्रेस भन्नमा, त्यो इनफ छैन। कहाँ कहाँ तपाईँले न्याय गर्नुभएको छ, कहाँ कहाँ तपाईँहरूले अन्याय गर्नुभएको छ, त्यसपछि मात्रै तपाईँको पहिचान बन्छ। किनभने त्यो नै तपाईँको पहिचान हो। जे कुरा तपाईँ भन्दै हुनुहुन्छ त्यो तपाईँको पहिचान होइन, जे कुरा तपाईँ गर्दै हुनुहुन्छ त्यो नै तपाईँको पहिचान हो। कार्यकर्तामाथि कतिको न्याय भयो, आज रेवती रमण सुवेदीलाई किन शशांक कोइरालाले चिन्नुहुन्न? चाकरीको आवाज सुन्ने बित्तिकै किन मान्छेमा एउटा उत्साहको हाँसो आउँछ, किन आउँछ त्यस्तो? मनभित्रको कुरा त त्यो हो नि त। त्योमा बीपी कोइरालाको दृष्टिकोण के हो भन्ने कुरा यो किताबमा कङ्क्रिटली आएको मैले देखेँ। शुक्रराजजीकै कुरा गर्दा शुक्राजीलाई तपाईँले केही भने पनि केही नभने पनि एक्ज्याक्टली के गर्नु भएको छ त्यही नै निर्णायक कुरा हो। चुनावमा के भएको छ, दुःख पाउँदा कति साथीहरू सँगै थिए, कति साथीहरू टाढा रहे, तपाईँले उहाँलाई गरेको व्यवहार त त्यही नै हो नि त। एकजना पात्रको यहाँ कुरा आइराखेको छ जो चाहिँ उहाँलाई डेरा दिनु पनि हुँदैन भनेर यहाँ कराएर हिँड्थ्यो, त्यो मान्छेको नामै उहाँले यहाँ लिनुभएको छ, त्यो मान्छेको नाम यहाँ आएको छ। त्यो नै त उहाँलाई गरिएको व्यवहार हो। त्यसपछि आज ती व्यवहार गर्ने मानिसहरू कहाँ छन्, उहाँहरू कहाँ हुनुहुन्छ, त्यो नै हाम्रो लोकतान्त्रिक अभ्यास हो। बाँकी सब गफ, त्यही नै जीवन हो लोकतन्त्रको, त्यसले नै लोकतन्त्रको छाप छोड्छ। तपाईँले राम्रोको लागि छोड्नु भएको छ त्यसले राम्रो मेसेज दिन्छ, नराम्रोको लागि गर्नुभएको छ नराम्रो मेसेज दिन्छ। त्यसकारण बीपीको सन्दर्भमा धेरै कुराहरू यहाँ आएका छन्, कसरी बीपीवाद बनेको छ भन्ने कुरा त्यसपछि आएको छ। र प्रजातन्त्र के हो र त्यसको अभ्यास के छ भन्ने कुरा पनि यहाँ आएका छन्। केलाई प्रजातन्त्र भन्ने, प्रजातान्त्रिक अभ्यास र हाम्रो आचरणमा हामी कहाँ चुकिरहेका छौँ जो पछि लोकतन्त्रसँग गएर समाहित हुन पुग्छ। किनभने त्यसलाई हामीले जस्तो अभ्यासमा उतार्यौँ त्यसपछि आजको चुनौती आएको भन्ने उहाँको बुझाइ मैले यो किताबमा देखेँ। त्यसपछि राष्ट्रियताको कुरा आयो। राष्ट्रियताको प्रश्न नेपालमा धेरै नै विवादित प्रश्न हो। लामो समयसम्म त हामीले राष्ट्रियतालाई बुझ्न पनि सकेका रहेनछौँ। राष्ट्र के हो, राष्ट्रियता के हो, जाति के हो, जनजाति के हो, आत्मनिर्णय के हो, सङ्घीयता कस्तो हुनुपर्छ, सङ्घीयता सिद्धान्तहरू के हुन्, हामी सङ्घीयताको सिद्धान्तको अनुकूल छौँ कि छैनौँ, यो कुरा हामीले कहिले पनि गम्भीर बहस गरेनौँ। वास्तवमा राष्ट्र जनता नै राष्ट्र रहेछ, जनता नै राष्ट्र, त्यो जनतालाई सशक्तिकृत गर्नु नै राष्ट्रियता रहेछ। कुन बेला जनता सशक्तिकृत हुन्छ? जब उसलाई अधिकार सम्पन्न बनाइन्छ। कहिले ऊ अधिकार सम्पन्न हुन्छ? जब उसले शासन सत्तामा पहुँच पाउँछ। त्यो भयो भने मात्रै उसले प्रणालीलाई ओन गर्छ, स्वामित्वमा लिन्छ। अहिलेको संविधानकै कुरा गरौँ न, संसारको सबभन्दा ठुलो संविधान सभाले बनाएको संविधान हो अहिलेको। नेपालको इतिहासमा सबैभन्दा धेरै पैसा कहीँ खर्च भएको छ भने त्यो यहीँ भएको छ। तर यो नै सबभन्दा ठुलो विवादमा पर्यो र यसले गर्दा नै हामी नाकाबन्दीमा जानु पर्यो। नाकाबन्दीले हामीलाई अर्को 100 वर्ष पछाडि धकेलिदियो। यो लोकतन्त्रप्रतिको बुझाइ देखेर मलाई हाँस उठ्छ कहिलेकाहीँ यो देशमा। यस्तो किन भयो, यो के कारणले यस्तो भएको छ, त्यो प्रतिनिधित्व कसरी हुनुपर्ने, प्रतिनिधित्व विधि जो हामीले अवलम्बन गरिरहेका छौँ त्यो र लोकतन्त्रको बिचमा कतिको तादात्म्यता छ, त्यो सब कुरामा हामी छुटेको र चुकेको भन्ने अभ्यासद्वारा देखियो। ती कुराहरू पनि कुनै न कुनै रूपमा यहाँ आउन खोजे। शुक्राजीको मलाई यसमा सबैभन्दा मन परेको कुरा चाहिँ के छ भनेदेखि यो आत्मनिर्भरताको जुन विषय हो, नेपाल राष्ट्रलाई आत्मनिर्भर नबनाइकन नेपालको सार्वभौमिकता र स्वाधीनतालाई संरक्षण गर्न गाह्रो हुन्छ। र उहाँले दुईटा प्रवृत्ति देखाउनु भएको छ यसमा, भारतमुखी प्रवृत्ति र नेपालमुखी प्रवृत्ति। नेपालमुखी प्रवृत्तिले मात्रै यसलाई आत्मनिर्भर बनाउन सक्छ भन्ने छ। आत्मनिर्भर भन्दाखेरि पनि उहाँले एकदम राम्रो यसमा टर्म प्रयोग गर्नुभएको छ, किनभने आत्मनिर्भरता अहिले सम्भव छैन। अहिलेको विश्व भनेको चाहिँ अन्तर्निर्भरता हो। एक मुलुक अर्को मुलुकसँग नमिलिकन आजको दुनियाँ टिक्न सक्दैन। ग्लोबल भिलेज जस्तो भइरहेछ आजको विश्व, एक्लै आज केही पनि गर्न सकिँदैन। अन्तर्निर्भरता अनिवार्य कुरा छ, तर अन्तर्निर्भर हुनको लागि आफू आत्मनिर्भर हुनु पर्यो र आफ्नो जगबाट उसँग सम्बन्ध गर्ने एउटा शैली हामीले विकास गर्नु पर्यो। वास्तवमा भारतसँगको द्वन्द्व पनि यही थियो। बीपी कोइरालाको भारतसँगको द्वन्द्व यही थियो। 7-17 सालको कदम पनि यहीँसँग जोडिएको थियो। बिचरा मैले यो कुरा बुझिनँ, इतिहासको यत्रो ठुलो विद्यार्थीको रूपमा म रहेँ लामो समयसम्म यो कुरा बुझ्न नै म, किन एउटा लामो समयसम्म काङ्ग्रेस भनेको भारतको दलाल हो भनेर सिकाइयो हामीलाई, यो अन्तर्राष्ट्रिय तत्त्व हो भनेर सिकाइयो, त्यसपछि यसलाई जहाँ भेट्यो त्यहाँ कुट्नुपर्छ भनेर सिकाइयो, त्यसपछि कुरा बिग्रियो नि त, आपसमै लडाइँ चलिरह्यो लामो समयसम्म। काङ्ग्रेस र कम्युनिस्टको द्वन्द्व त यी नै थियो। अब अहिले आजको स्थिति आइराखेको छ, एमालेसँगका कुराहरू, माओवादीसँगको विषय जम्मै यहीँ आइराखेको छ। उहाँले यो कुरा राम्रोसँग औँल्याउनु के भएको छ भनेदेखि एमालेसँगको कुरा बिग्रिने बित्तिकै राजनीतिले असहज रूप लिन्छ भन्ने कुरालाई उहाँले पनि कुनै न कुनै रूपमा यहाँ इङ्गित। मैले पनि कति ठाउँमा बोल्दाखेरि जहाँ राजनीति नेपालको अहिले गइराखेको छ, यसले एमाले र काङ्ग्रेसको सम्बन्धमा दरार पर्छ। यो सम्बन्धको दरारबाट जे राजनीतिक रूपमा पैदा हुन्छ त्यो पैदा विसङ्गतिपूर्ण हुन्छ र त्यसको जवाबदेहिता नेपाली काङ्ग्रेस लिनुपर्छ है भाइ, मैले त्यो बेला भनेको थिएँ। तर स्वार्थले काङ्ग्रेसको एउटा पङ्क्ति यति भित्र गइसकेको थियो, यो सबै कुरालाई ऊ सुन्नेपट्टि पनि थिएन, देख्नेपट्टि पनि थिएन। विरासतको कुरा अघि पनि आयो, विरासतको कुरा डेमोक्रेसीमा त्यति महत्त्वको कुरा त होइन, तर साउथ एसियाको सन्दर्भमा हो। फेरि मैले सुने नेपाली काङ्ग्रेसको महाधिवेशन चलिरहेको थियो त्यो बेला, त्यहाँ चुनावी कुरा कस्तो के भइरहेछ भनेर भन्दाखेरि डाक्टर कोइरालाको बारेमा मलाई एउटा कुरा भने, कोइरालाले त पक्का जितिहाल्नुहुन्छ त्यहाँ, तर अचम्म के छ भने कोइरालाले एकजना मान्छेसँग पनि एक भोट पनि माग्नु भएन पो भन्छ त गाँठे काङ्ग्रेसहरू त, हो र भनेर सुन्यो भने हो भन्यो। म छक्क परेँ। मैले उहाँलाई सोधेको छैन, किन मेरो आजै उहाँसँग भेट भएको। यस्तो दरार नेपालको राजनीतिभित्र आइदियो। सम्बन्ध राख्ने र स्वार्थ नराख्ने राख्ने मान्छेभन्दा अर्काको बिचमा त आवागमन र भेटघाट पनि नहुने स्थिति यस्तो उत्पन्न भयो। दुर्भाग्यले अब यति टाढा हामीहरू उभिनु पर्यो। अब एउटा यत्रो संयोग मिल्यो, म त भाग्यशाली रहेछु कि अब भोलिको प्रधानमन्त्री जोसँग आज हाम्रो भेट भयो, तर त्यसको लागि शुक्रराजीले नै यो किताब लेख्नु पर्यो, डाक्टर नेउपाने त्यहाँ हुनु पर्यो। यो लोकतन्त्रको कुरा होइन, यो हुन त लोकतन्त्रले नै यहाँ ल्यायो त्यो कुरा हो, तर यति ढिलो भएबाट हाम्रो लोकतन्त्र कति दब्बु छ भन्ने त्यहीँबाट देखियो नि त। यसलाई चनाखो र फुर्तिलो बनाउनु पर्थ्यो, चाँडो चाँडो सिक्नु पर्थ्यो हामीले गलत अभ्यासबाट। यहाँ चुक्यौँ, यहाँ छुट्यौँ, यहाँ चुक्यौँ, यहाँ छुट्यौँ भन्न सकेको भए हाम्रो लोकतन्त्र अलिकति परिष्कृत हुन सक्थ्यो। विलम्बका विलम्ब भइरह्यो कारण के थियो भन्ने कुरा आएर यो आत्मनिर्भरताको कुरालाई मैले यहाँ उहाँले यसमा राम्रोसँग उभ्याएको त्यो मैले पाएँ। र यो भारत तत्त्वलाई पर्गेल्ने प्रश्न, जस्तो तपाईँले आत्मवृत्तान्त बीपी कोइरालाको पढ्नुभयो भने त्यसमा के पाउनुहुन्छ भने भारतले कुनै व्यक्तिमा नेपाली राजनीतिमा हस्तक्षेप गरेर असहयोग गरेको थियो भने त्यो ठ्याक्कै बीपी कोइराला हो। आत्मवृत्तान्तको हरेक स्पिरिटमा त्यो कुरा छ, वर्डमा पनि त्यही कुरा छ। कसरी 7 सालदेखि नै भारतीय राजनीतिले यहाँ हस्तक्षेप भएर त्यो हस्तक्षेप मूलतः बीपी कोइरालाको विरुद्ध लक्षित थियो र अन्ततः त्यसलाई नै लक्ष्य गरेर 2017 सालको घटना घट्यो। हुन सक्छ त्यसमा उनीहरूको मिलीभगत नै थियो कि भन्ने हदको कुरा छ, त्यसलाई हामीले उद्घाटन गर्न बाँकी नै छ। किनभने नेहरू र बीपी कोइरालाको व्यक्तित्वको टकराव थियो। बीपी कोइरालाको भारतीय राजनीतिको जुन अङ्गसँग निकटता र वैचारिक सामिप्यता थियो त्यसले पनि उनीहरूमा दूरी चाहिँ बढाउँथ्यो। फलस्वरूप बीपी कोइराला प्रताडित हुने विषय ज्वलन्त बन्दै आयो। पछिल्लो कालमा जो इन्दिरा गान्धीको उदयपछि त बीपी कोइरालामाथि दुर्व्यवहार नै भयो र उहाँले राष्ट्रिय मेलमिलापको बाटो लिनु पर्यो। राष्ट्रिय मेलमिलापको राजनीतिलाई पनि या त अपव्याख्या गरियो, होइन भने बुझिएन। त्यसको रिजल्ट नै राजसत्ताको अन्त्य हो नेपालमा। अब बिचरा अब यो नेपालीहरूले यसमा विषयलाई कहिले ल्याउने, राजाको कुरा गर्नेहरूले यो चिजलाई कहिले बुझ्ने, उनीहरूलाई त एउटै कुरा चाहियो, नगदो नगद, आजै राजा आउनु पर्यो र म मन्त्री हुनु पर्यो, अनि म यहाँ के विश्वविद्यालय छ, पोखरा विश्वविद्यालयको भिसी हुनु पर्यो, कालो मोसो लाउनु कि सेतो मोसो लाउनु, नो म्याटर, तर हुनु पर्यो। यो तरिकाबाट हामीहरू अगाडि गयौँ। यो पद्धति गलत थियो। अब अहिले बीपी कोइरालाको मूलभूत मेलमिलापको मर्म के थियो भनेदेखि यो शक्ति एक ठाउँमा आएन भने हाम्रो राष्ट्रियतालाई बचाउन धेरै गाह्रो छ। तर मान्छेले के बुझे, बीपी कोइरालालाई प्रधानमन्त्री हुन हतार भयो, यति मात्रै बुझे मान्छेले। त्यसपछि के भयो हामी देखि नै राखेका छौँ। त्यो कुरालाई पनि यहाँ कङ्क्रिटली ल्याइयो। त्यो चाहिँ गहिरोसँग अध्ययन गर्दा मात्रै बुझिन्छ कि भन्ने मेरो आफ्नो इम्प्रेसन छ। किनभने यसको भाषा राम्रो छ, भाषा राम्रो भएपछि पढ्नमा समस्या छैन, तर अलिकति यसमा दिमाग चाहिँ हाल्नुपर्ने, किन मन मान्दैन। कसरी नेहरू र चाहिँ अरू शक्ति मिलेर राजै मिलेर 17 सालको घटना ल्याए होला भनेर मन बनाउन त गाह्रो छ नि मान्छेलाई। त्यसको लागि बीपीको आत्मवृत्तान्त पढ्नु पर्यो, अरू दस्तावेजहरू पढ्नु पर्यो, सुवर्णको प्रकरण के हो त्यो बुझ्नु पर्यो, सुवर्णलाई नै चिन्ह के थियो भन्ने कुरा अनेक प्रसङ्गहरू यहाँ आएका छन्। कत्रो लगानी थियो सुवर्णको यो राजनीतिमा, आर्थिक रूपमा कति लगानी थियो, सुवर्ण शमशेर नै कस्ता थिए भन्नको लागि त कति किताब पढ्नुहुन्छ होला, पढ्नुपर्छ ल भन्नु त। आजको नेपाल भन्ने एउटा किताब, आजको नेपाल भन्ने एउटा किताब पढ, हरिहर शर्मा जस्तो लाग्छ, मैले नाम बिर्सेँ कि हो, हेमराज शास्त्रीको किताब मैले पढेको थिएँ।
अन्त्यमा सुवर्ण शमशेर कलकत्तामा बिरामी हुनुहुन्थ्यो, बीपी कोइराला भेट्नको लागि जानुभयो कलकत्तामा। एकले अर्कालाई हेर्नुभयो, विदीर्ण अवस्था भइसकेको थियो दुवैको। बुढो शरीर, लोकतन्त्रमाथिको व्यङ्ग्य, नेपाली जनताले पाएको दुःख, ती दुवै वृद्ध नेताहरूले एकअर्कालाई हेरे, अँगालो हाले, रोए। यति गहिरोसँग उनीहरू रोए। त्यसपछि उनीहरूको भेट भएन। बीपी कोइराला नेपाल आए, सुवर्ण शमशेरको दुःखद निधन भयो। 1100 पृष्ठको किताब पढ्नुपर्छ यसको लागि, एउटा किताब मात्र। पत्रिका पढेर लोकतन्त्रप्रति अवधारणा बनाउने साथीहरूको इच्छा हो भने त्यो सम्भव छैन। साधारण टेक्स्ट बुकहरू पढेर यी सबै कुरामा तपाईँहरूले विचार बनाउन खोज्नु भएको हो भने तपाईँहरूले अब अगाडि आउनुपर्छ। विद्याको जो परम्परा र राजनीतिको जुन अभ्यास हामीले गऱ्यौँ त्यसले हामीलाई धेरै पछाडि छोड्यो। दुःख लाग्नुपर्छ नेपालीहरूलाई, पश्चाताप हुनुपर्छ नेपालीहरूलाई। आज दिदीबहिनीहरू बजारमा पुगेका छन् एक छाक खानको लागि। कङ्गो संसारको सबभन्दा गरिब मुलुक हो, त्यहाँ गएर हाम्रा दिदीबहिनीहरू नाच्छन्, भाइ छोराहरू अफगानिस्तान गएर काटिन्छन्, उनीहरू इराकमा मारिन्छन्। हामीहरू यहाँ मन्त्री पदको लागि लडाइँ गर्छौँ, लाज लाग्नुपर्ने यिनीहरूलाई। त्यसपछि लोकतन्त्रमाथि चुनौती आएको छ, कहिले उसलाई भनेको छ, कहिले यसलाई भनेको छ, धेरै बाटो हामीले बिराएका छौँ। त्यसको दुष्प्रभाव आज हामीमाथि परिराखेको छ। अमेरिकीहरूको एउटा उखान छ, कुनै पनि मान्छेले देशको लागि केही पनि गर्न सक्दैन भने जे प्राप्तिहरू पूर्वजहरूले छोडेर गएका छन् त्यसलाई बिगार्ने हक कसैलाई पनि छैन। तर हामीले त्यही नै काम गरेका छौँ। उद्योगहरू बन्द भएर गएका छन्, कल कारखानाहरू सबै बन्द भएर गए, सांस्कृतिक धरोहरहरू विनष्ट भए, रानी पोखरीलाई हामीले उजाड बनायौँ, सिंहदरबार हाम्रो ढलेर गयो, भर्खरै गोर्खाको दरबार हामी निरीक्षण गर्न गयौँ, त्यो पनि नामो निशान भइसकेछ। त्यसलाई विनष्ट गर्ने अधिकार हामीलाई थिएन। जब पुरातत्वकै महत्त्व बुझिँदैन, जब संस्कृतिकै महत्त्व बुझिँदैन, अरू कुरा कसरी बुझिन्छ र? ती धरोहरहरू हुन्, ती हाम्रा पूर्वजहरू हुन्, तिनले नै हामीलाई यो जीवन दिएका हुन्, यो देश दिएका हुन्। पृथ्वीनारायण शाहको शालिग किन तोड्नु पर्यो? अर्को त्यस्तै शालिग बनाएको भइहाल्यो नि। यत्रो जमिन छ, यत्रो पहाड छ, यत्रो माटो छ, त्यतिका सिमेन्ट कारखानाहरू छन्, पृथ्वीनारायण शाहकै शालिग तोड्नु पर्ने किन हो? अर्को त्योभन्दा राम्रो प्रतिरो शालिग बनाए हुँदैन? राखेको छौँ भन्ने कुरा देखिएको हुनाले यस्ता यस्ता जटिल प्रश्नहरूलाई हामीले पर्गेल्नु पर्नेछ र त्यतातिरको प्रयास सुकुराजीको यहाँ भयो भन्ने मलाई लागिरहेको छ। किनभने यो काङ्ग्रेस र त्यसप्रतिको अटुट आस्था, अविचलता र दीर्घता प्राप्तिको गहिरो आत्मविश्वास, प्रजातन्त्रले मात्रै त्यसलाई चाहिँ संरक्षण गर्न सक्छ भन्ने जुन उहाँको अटल विश्वास हो, त्यो मलाई यो किताबको खास विशेषता जस्तो लाग्यो। उहाँले के भन्नुभयो भने प्रजातन्त्र जान सक्छ तर नेपाली काङ्ग्रेस चाहिँ जाँदैन। किनभने प्रजातन्त्र गुम्यो भने त्यसलाई प्राप्त गर्नुपर्ने, प्राप्त गर्न पनि सकिन्छ, त्यसको लागि सङ्घर्ष पनि गर्नुपर्नेछ, त्यसको लागि पनि काङ्ग्रेस चाहिन्छ भन्ने उहाँको सार भयो। अब यो काङ्ग्रेसलाई कसरी बचाउने? यो काङ्ग्रेसलाई बचाउने नै महत्त्वपूर्ण कुरा आयो। कसरी बचाउने त यसलाई? त्यसको लागि इतिहास पढ्नुपर्छ भन्ने उहाँको बुझाइ र यो सामग्रीको रचना एउटा दिग्दर्शनकारी विषय हुन सक्यो भने त्यो मेरो एउटा योगदानको रूपमा यो समाजमा रहिरहन्छ भन्ने लालसा मैले यो किताबबाट निकालेको उहाँको सार चाहिँ त्यो हो। अब हाइटको नेता हुनुपर्ने, हाइटको ठाउँ पनि हुनुपर्ने, त्यसपछि विषय प्रतिध्वनित हुने, मान्छेले त्यसलाई आत्मसात गर्ने। मेरो आफ्नो त जीवनको अनुभव के छ भने सामग्रीहरू पनि पार्टीको आधारमा, राजनीतिक आधारमा, विचारको आधारमा ग्रहण गर्ने नगर्ने यो चलन छ हाम्रो देशमा। म आफै 25वटा किताबको लेखक छु, 2000 भन्दा बढी आर्टिकलहरू मैले लेखेँ होला। ती किताबबाट मलाई कसैले पनि चिनेन यो देशमा। युनिभर्सिटीको प्रोफेसर भएँ म, त्यो रूपमा पनि मलाई कसैले चिनेन। राजनीतिक विश्लेषक पो भन्थ्यो त गाँठे मलाई यो समाजले। विश्लेषक त जसले पनि गर्न सक्छ नि, त्यसको लागि 25वटा किताब लेख्नुपर्छ, त्यसको लागि 2000 आर्टिकल लेख्नुपर्छ, त्यसको लागि विश्लेषण भनेको जे आफूलाई लागेको हुन्छ त्यो विचार व्यक्त गर्नु जसले पनि गर्न सक्छ त्यो विचार व्यक्त। समाज यस्तो बैगुनी छ। त्यसपछि यस्ता सामग्रीहरूमा पनि फेरि चुनौतीहरू आउँछन्, तर त्यो भोलिको बाटो हो। आजै चाहिँ जे योगदान उहाँले यहाँ गर्नुभएको छ त्यो मलाई लाग्छ स्तुत्य भएको छ। र अन्तिम पाटो जो अघि किताबको पहिचान गर्ने क्रममा मित्रले भन्नुभएको थियो, हाम्रो डाक्टर नेउपानेले पनि भन्नुभयो, साहित्यिक पाटो, लेखकको पाटो, धार्मिक पाटो भन्ने त्यो कुरालाई उहाँले गौरवको विषय बनाउनु भएको छ। जो धार्मिक पृष्ठभूमि र अभ्यासबाट हाम्रो परिवार आएर म आएँ, त्यसपछि नै मैले राजनीतिको बाटो र सच्चरित्रको बाटो लिन सकेँ भन्ने उहाँको यसमा आस्था देखिन्छ। र त्यो कुरा पनि अटल रूपमा यहाँ आयो, पूर्वजहरूका कुराहरू आए, शिक्षाको जो परिपाटी र परम्परा त्यो परिवारमा थियो त्यो विषय पनि यहाँ आयो। व्यावसायिक रूपमा पनि उहाँले आफूलाई एक ठाउँमा उभ्याइएको पाइयो, किनभने व्यवसाय बिनाको राजनीतिले नै मान्छेलाई भ्रष्टतातिर धकेल्दो रहेछ भन्ने देखिएको छ। सबै राजनीतिज्ञहरूले राजनीति गर्ने भने व्यवसाय अनिवार्य हुनुपर्छ। हाम्रो डाक्टर शशांक कोइराला अघि पनि मैले बिहान भने मेरो आँखाको पहिलो उपचार उहाँले नै गर्नुभएको थियो। नेपालको यस्तो ठुलो निधि, यस्तो ठुलो नेत्र विशेषज्ञ, अब उहाँले त्यो छोडेर राजनीतिमा आउनु भएको छ। जबकि भुटानको जो प्रधानमन्त्री हुनुहुन्छ अहिले डेली 2 घन्टा अस्पताल जानुहुन्छ। म डाक्टर कोइरालालाई रिक्वेस्ट गर्छु, तपाईँले टिचिङ अस्पताल जोइन गर्नुपर्छ। 1.5-2 घन्टा आँखा पीडितहरूको तपाईँले परीक्षण गर्नुपर्छ, ताकि त्यहाँका फटा डाक्टरहरूलाई पनि एउटा संरक्षण पनि होस्, अलिक डर त्रास पनि होस्। डाक्टरले आज राजनीतिको खोल ओढेर हिँडिराखेको छ। डाक्टरले त आफ्नो विशेषज्ञता प्रदान गर्ने हो र त्यो विशेषज्ञताबाट बचेको समय अन्यमा लगाउने हो। त्यो चिज अहिले हिजो भुटानको भनिरहेको थियो, यति ब्रिलियन्ट क्याबिनेट भुटानका मन्त्रीहरूको रहेछ, यति ब्रिलियन्ट। अहिलेको उहाँ आफै डाक्टर हो, अहिलेको प्रधानमन्त्री त्यहाँको, कुनै गणनामै नआउने देश हो भुटान भनेको, बल्कि मकै भुटेर खानुपर्छ र खाटमा सुत्नुपर्छ भनेर सिकाउने नै नेपाल हो भुटानलाई। तर जब हामी भूकम्पबाट पीडित गयौँ 72 सालमा, त्यही भुटानको प्रधानमन्त्री आएर हामीलाई के भन्यो भने, भाइ तिमीहरूलाई के चाहियो पो भनिदियो त गाँठे त्यसले त। छक्क परे म त। हामी त्यति दिनहीन भएका छौँ, किनभने भूकम्प गएको 4 वर्ष नागिसक्यो, अब भूकम्प पीडितहरूले अहिले नै न्याय पाएको छैन। मानिसहरू कति मान्छे मन्त्री भएला, कति मान्छे प्रधानमन्त्री भएला, यसै पनि नेपालमा मन्त्री हुने भन्ने कुरा ठट्टा जस्तो हुन्छ, जो पनि मन्त्री हुन्छ। यसै पनि त्यसमा पनि भूकम्प पीडितहरूको पीडा कहाँ छ कहाँ छ, तर हाम्रो खेल चाहिँ सिद्धिएको छैन। यी सबै कुराहरू यो किताबमा आएपछि अब म अन्त्य अन्त्यतिर आउँदै दुईटा कुरा चाहिँ उहाँसँग, एउटा कुरा चाहिँ मसँग मिल्ने, एउटा जस्तो राजनीति भन्ने कुरा धन्दा हुन सक्दैन भन्ने उहाँले यो मैले बारम्बार बोलिरहन्थेँ, मैबाट उहाँले गर्नुभयो त म भन्दिनँ किनभने म उहाँको विद्यार्थी जस्तो हुँ, तर राजनीतिलाई पेसा बनाउनु एकदमै गल्ती हो। राजनीति भनेको समाज बदल्ने एउटा प्रक्रिया हो। ठ्याक्कै राजनीति के हो? राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। समाजलाई आर्थिक र सामाजिक सांस्कृतिक रूपमा रूपान्तरण गर्ने, यो सामाजिक आर्थिक अवस्थाबाट त्यो सामाजिक आर्थिक अवस्थामा लैजाने प्रक्रिया चाहिँ राजनीति हो। तर यहाँका मान्छेले कसरी बुझे, मरिचमानको ठाउँमा कृष्णप्रसाद भट्टराई आउने, कृष्णप्रसादको ठाउँमा गिरिजाबाबु आउने, गिरिजाबाबुको ठाउँमा शशांक कोइराला आउने प्रक्रिया चाहिँ राजनीति हो भनेर बुझे होइन। यो कुरामा उहाँसँग धेरै नै मेरो मतैक्यता भयो। अर्को कुरा पनि उहाँले लेख्नुभयो, त्यो मबाट लेख्नुभयो होला त म भन्दिनँ, तर त्यो कुरा म बारम्बार भन्थेँ, नेपालमा राइट म्यान राइट प्लेस भएन। यो त उहाँले भन्नु भएन, नेपालमा राइट म्यान राइट प्लेस भएन। गुरिल्लालाई ल्याएर अर्थमन्त्री बनाइयो, आठ क्लासेलाई लगेर परराष्ट्र मन्त्री बनाइयो, मेन पावरको दलाललाई चाहिँ लगेर राजदूत बनाइयो। त्यो चाहिँ शब्दै यहाँ हाल्नुभयो उहाँले। त्यसकारण म के भन्न थालेको छु भने नेपालका सबै पदहरू बजारमा किन्न पाइन्छ र कुन पदलाई कति पर्छ भनेर तपाईँलाई सूचना चाहिन्छ भने मलाई आएर सोधे हुन्छ, म भनिदिन्छु। यो राम्रो विधि थिएन। त्यसपछि हाम्रो दौत्य सम्बन्ध र परराष्ट्र जो हाम्रो छवि थियो त्यसमा प्रश्नहरू आउन थाले। यो जरुरी थियो, किनभने लोकतन्त्र भनेको त्यसै पनि तिनवटा कुरामा हुन्छ भन्ने छ, accountability, meritocracy, transparency. Minus this three things that cannot be regarded as democracy, in fact cannot be regarded. त त्यसको लागि वरीयताको एउटा सिस्टमलाई हामीलाई मानौँ, पार्टीभित्र पनि त एक से एक योग्य मान्छे हुन्छन्, बल्कि सबैभन्दा योग्य मान्छेहरू त पार्टीमै हुन्छन्। तर त्यसपछि डाक्टर शशांक कोइराला भाइ यो चोटि उहाँको पालो, आगो तिमी आऊ, म विचार गर्छु उहाँले किन आजै नभनिदिने भने नि, किन रोदन हो यो प्रणाली बसाउनु पर्यो। ठिक छ, उहाँले 12 वर्ष जेल बस्नु भएको छ, यति योगदान गर्नुभएको छ, यति विस्थापित हुनुभएको छ, अहिले उहाँको पालो, त्यसपछि तपाईँको बाबु भनेर त चुप लागिहाल्छ नि।
तर यहाँ त के भयो भनेदेखि आफूले पढाएको फुच्चे केटो हेर्दा हेर्दै राजदूत भयो, जसले जुन गुरुले उसलाई पढायो ऊ फुटपाथमा आएपछि ग्लानी जस्तो भयो, हत्तेरी मरेर लोकतन्त्र ल्याइयो, आज यो दिन बिहोर्नु पर्यो भन्ने कुरा। शुक्रराजीले त्यो कुरा भन्नुभएको त छैन, तर यो किताबको सारांशभित्र यो कुरा कहीँ न कहीँ हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामीले अग्रज र पूर्वजहरूलाई यति प्रताडित बनायौँ, हामीले उनीहरूलाई हामी सडकमा आउने बनाइदियौँ। यो लोकतन्त्र होइन नि। लोकतन्त्रमा वरीयता हुँदैन, लोकतन्त्रमा गुरुलाई मान्नु पर्दैन। ल हेर्नु त, हेर्दा हेर्दै अहिले जो त्रिचन्द्र कत्रो गौरवशाली कलेज थियो हाम्रो त्रिचन्द्र कलेज, तपाईँलाई थाहा छ अहिले त्रिचन्द्र क्याम्पसको प्रिन्सिपल कहाँ छन्? कतिजना थाहा छ? हात उठाउनु त मलाई। ल कहाँ हुनुहुन्छ अहिले त्रिचन्द्र क्याम्पसको campus chief this time, where is this time? ल भन्नुहोस्, कसलाई थाहा छ? ल हेर्नुहोस्, कोमामा हुनुहुन्छ। विद्यार्थीले कुटेर, do you believe? विद्यार्थीले कुटेर त्रिचन्द्र कलेजको क्याम्पस चिफ कोमामा जाने भनेपछि यो देश कहाँ छ? यही पोखरा विश्वविद्यालयको भिसीलाई चोबारमा कसरी कालो मोसो लगाइयो? त्रिभुवन विश्वविद्यालयको भिसी डाक्टर माधव शर्मालाई एयरपोर्टमा, त्यो पनि अहिले पर्यटन वर्ष 2020 भन्छन्। जुन देशमा विश्वविद्यालयको भिसीलाई इन्टरनेसनल एयरपोर्टमा कालो मोसो दलिन्छ त्यहाँ कसरी 2020 हुन्छ? त्यो हुनै सक्दैन, त्यो कुरा त्यो प्रति नै गलत छ। यो बाफ्रे, लोकतन्त्रमा यी सब कुराहरू भए किन यस्तो हुन्छ भन्ने कुरा हो। किनभने सबै मान्छेमा आक्रोश र कुण्ठा के छ भनेदेखि गलत तरिकाले मान्छे अगाडि गइराखेको छ, म जानुपर्ने ठाउँमा त्यो फटा गइराखेको छ भन्ने परिरहेको छ मान्छेलाई। नत्र जहाँ गुरु अगाडि छ, जहाँ अग्रज अगाडि छ, जहाँ पार्टीका वरीय मानिसहरू अगाडि छन्, पछाडि बस्ने मान्छेको हिम्मतै हुँदैन नि। कसरी हुन्छ भने नि मेरो गुरु मभन्दा अगाडि छ भने गुरु तिमी पछाडि आऊ म त्यहाँ बस्छु भन्ने हिम्मत आउँछ मलाई। तर हामीले त्यही कुरा गर्यौँ। यो कुरालाई पनि हाम्रो शुक्रराजीले यसमा ल्याउनु भएको भन्ने मेरो आफ्नो बुझाइ छ। अब म एउटा कुरामा चाहिँ मेरो त्यो कन्फ्युजन भएको हो कि भन्ला, फेरि शुक्रराजको गुणगान मात्रै गएर गयो सुरेन्द्र केसीले मिलीभगत हो कि क्या हो भन्दैलान्। किनभने यो समीक्षा गर्दाखेरि चाहिँ दुवै पक्षहरू त्यसमा खुलेर आउनुपर्छ भन्ने त्यसको एउटा भ्यालु छ। कस्तो यसमा मैले एउटा कुरामा चाहिँ किन बीपीको कुरा बारम्बार उहाँले लिनुभएको छ, भीमसेन थापालाई उहाँले यहाँ एकजना मित्रले मलाई यहाँ सानो लामो साथी सूची पनि दिनुभएको थियो। यही बेला एकजना यताबाट मित्रले यत्रो सूची दिनुभएको थियो यहाँ, यो के हो, यो 47मा चाहिँ नेपाल अङ्ग्रेजले नेपाललाई फेरि फिर्ता दिन खोजेको जुद्ध शमशेरका पालामा हो कि पद्म शमशेरको पालामा हो कि लिन खोजेको के हो कस्तो हो भन्ने खालको कुरा पनि यहाँ दिनुभएको छ उहाँले। मलाई इतिहासको विद्यार्थी भएको हुनाले पनि त्यस्तो भन्नुभएको होला। यहाँ चाहिँ हाम्रो पुरुषोत्तम शमशेर जबराको कुरा पनि उहाँले भन्नुभएको छ। अब हामी चाहिँ इतिहासको विद्यार्थीको हिसाबले चाहिँ के भन्छौँ भनेदेखि यो डकुमेन्टले पुष्टि नगरेको विषयलाई चाहिँ हामी आधिकारिक मान्दैनौँ। पुरुषोत्तम शमशेर जबरालाई पनि हामी आधिकारिक मान्दैनौँ, किनभने कहिलेकाहीँ मान्छेले चाहिँ पूर्वाग्रहमा आएर पनि कति कुरा भनिराखेको हुन्छ विभिन्न कारणले गर्दाखेरि, त्यसलाई आधिकारिक मान्दैनौँ। तर यो कुरा चाहिँ अलिकति उहाँले भन्नुभएकोमा पूर्वी पाकिस्तान, पाकिस्तान इत्यादि भन्ने कुरा गर्नुभएको छ। 1947मा त्यो तिरको कुरालाई उहाँले यसमा ल्याइरहनु भएको छ। 1947मा त बङ्गलादेश भन्ने त कुरै बन्दैन, त्यो बेला त बङ्गलादेश 1971मा मात्रै बन्छ, त्यसले पनि यो अलिकति नमिल्ने जस्तो देखिन्छ। तर राणालाई अङ्ग्रेजले जाने बेलामा जो सुगौली सन्धिमा गुमेका क्षेत्रहरू फिर्ता गर्नको लागि भनेका थिए भन्ने कुरा चाहिँ बारम्बार आउँछ। त्यो कुराको आधिकारिकता वास्तवमा काहीँ पनि देखिँदैन। एक दुई, त्यो सम्भव किन देखिँदैन भने 1857मा जो सिपाही म्युटिनी भयो, सिपाही म्युटिनीमा जङ्गबहादुरले सैनिक सहयोग गरे बापत जो नयाँ मुलुक हामीले प्राप्त गऱ्यौँ अहिलेको बाँके बदिया कैलाली कञ्चनपुर। 1905मा बङ्गाल डिभिजनको कुरा आयो भारतमा, तर इन्डियनहरूले त्यो कुरा मानेनन्। त्यसको आधारमा हिस्टोरियनहरू के कन्क्लुजन निकाल्छन् भनेदेखि यदि 1857मा भएको कुरा 1905मा हुन्थ्यो भनेदेखि हामीले नयाँ मुलुक पाउने थिएनौँ, किनभने चर्को प्रतिरोध हुन्थ्यो। जब बङ्गाल विभाजनको कुरा इन्डियनहरूलाई मान्य थिएन भनेदेखि नयाँ मुलुक दिने कुरा मान्य हुने कुरै थिएन, किनभने भारतको राष्ट्रिय जागरण त्यो बेला माथि आइसकेको थिएन, पछिल्लो अवस्थामा यो कुरा चाहिँ पृथक भइसकेको थियो। त्यस कारणले पनि उसले दिने कुरा पनि सम्भव थिएन, दिन्छु भन्ने कुरा पनि सम्भव जस्तो देखिँदैन।
तर इतिहासमा बारम्बार यी कुराहरू आएको देखिन्छ। यसलाई मैले अलिकति उहाँको सम्झेको बेला भनिहालेको र अन्तिमतिर अब म आउँछु भीमसेन थापाको बारेमा उहाँले भनेको त्यो पनि यहाँ पनि सम्बन्धित छ यो कुरा। भीमसेन थापालाई जो उहाँले आलोचना गर्नु, 93 जना भीमसेन थापाको पालामा मारिएका थिए मान्छेहरू, बालक वृद्ध जम्मै मारियो त्यो बेलामा, र ठुलो भूमि भीमसेन थापाको पालामै गुम्यो। अब यत्रो गर्ने मान्छे कसरी प्रशंसाको शिरमा हुन्छ भन्ने खालको आशय उहाँले पनि देखाउनु भएको छ। हाम्रो सुखराजीले पनि त्यो कुरा यहाँ देखाउनु भएको छ र उहाँले त्यसमा स्याबासी दिनुभएको छ। सुखराजीले भीमसेन थापाको बारेमा यो भनेर ठुलो काम गर्नुभएको छ भने जस्तो उहाँको आशय छ। अब उहाँलाई म एउटा रिकमेन्डेसन के गर्छु भनेदेखि बीपी कोइरालाले कुनै प्रधानमन्त्रीमाथि सबैभन्दा बढी गौरव गर्नुभएको छ भने त्यो भीमसेन थापालाई। किताबको नाम म भनिदिन्छु बीपी वाद। बीपी वाद भन्ने किताबलाई न कुनै एउटा भूमिकामा कसले या यही किताब जस्तो लाग्छ, व्यङ्ग्य हाने जस्तो पनि मलाई लाग्छ। बीपी वाद भन्ने तरुणमा प्रकाशित धेरै लेखहरूको एउटा सङ्ग्रह हो जो जीवनचन्द्र कोइरालाले सम्पादन गर्नुभएको छ। बीपी कोइरालाप्रति मेरो दृष्टिकोण बदल्ने किताब नै त्यही थियो वास्तवमा। त्यो यति राम्रो सङ्ग्रह हो, त्यो तपाईँ कल्पना गर्न सक्नुहुन्न। त्यो किताब नै हो जसले मलाई बदलिदियो। नेपाली काङ्ग्रेसलाई हेर्ने दृष्टिकोण, बीपी कोइरालालाई हेर्ने दृष्टिकोणमा मेरो जीवनमै बदलाव आयो। त्यस्तो राम्रो बीपी कोइरालाका लेखहरूको सङ्ग्रह हो। त्यहाँ उहाँले के भन्नुभएको छ उहाँले भनेदेखि नेपालमा कहिल्यै स्थायित्व र सुशासन भयो, नेपाल राष्ट्रले आनन्द अनुभूति कुनै समयमा गर्यो भनेदेखि त्यो भीमसेन थापाको 31 वर्षीय प्रधानमन्त्रीत्व कालमा नै भन्नुभएको छ उहाँले। अब तपाईँले बीपी कोइरालाको पोजिटिभ कुरालाई बढी जोड दिन खोज्नु भएको छ, तर बीपी कोइरालाको दर्शनको क्रक्सलाई यहाँ अस्वीकार गर्न खोज्नु भएको जस्तो भन्ने यसबाट निष्कर्ष आउँछ। यसमा पुनर्विचार गर्नुहोला। बीपी कोइरालाले त्यो त पक्कै देखिन्छ कि प्राइम मिनिस्टर सिस्टम नै नेपालको लागि डिसिसिभ हो भन्ने चेतनाबाट बीपीले त्यो गर्नुभएको छ भन्ने कुरा बुझ्न गाह्रो छैन। बीपी कोइराला र पुष्पलालको हकमा एउटा कुरा के छ भनेदेखि जति आलोचित र विवादित भए पनि नेपालको राजनीतिमा ती दुईजना पुरुषहरू मात्रै यस्ता हुन् जसले हिँडेको बाटो स्थापित छ। यो अचम्म छ। उनीहरू नै सबभन्दा बढी प्रताडित भएका हुन्, त्यो पनि स्थापित छ। उनीहरू किन अमर भएका छन् भनेदेखि उनीहरूले हिँडेको बाटो कहिले पनि गलत सिद्ध भएन। पुष्पलाललाई त गद्दार नै भनियो, ठुल्ठुला किताबहरू लेखे, उनीहरू नै अहिले सबभन्दा ठुला कामरेडहरू छन् यो देशमा। केही उपाय छैन नि हाम्रो देशमा त, मलाई लाग्छ अहिले पनि लामो समयसम्म उपाय बन्दैन, तर त्यो कुरा त्यहाँभित्र देखिन्छ। त्यस कारणले योमा एउटा अलिकति विचार गर्नुपर्ने कुरा देखिन्छ। अर्को एउटा कुरा उहाँले यो किताबमा जो भन्नुभयो त्योमा चाहिँ उहाँले अलिकति त्यो रिट्याली गर्नुपर्छ भने जस्तो लाग्छ। त्यो कुरा चाहिँ के हो भनेदेखि सन्धि 1950 को सन्धि र 1950कै दिल्ली सम्झौताको बिचमा काहीँ अलिकति कन्फ्युज भयो कि भने जस्तो देखिन्छ। त्यही हो कुरा, त्यस्तो मैले देखेँ। किनभने दिल्ली
पेज 43मा,
त्यो देखिन्छ यहाँ पढ्दाखेरि। मैले यहाँ पेज पनि हालेको थिएँ, हजुर पेज नम्बर 43 सालको कुरा, ए पेज 43, त्यो कुरा एउटा देखिन्छ।
43 हो, 43, 43 होइन, पेज 43
र किनभने 50को सन्धिको कुरा अर्कै हुन्छ,
नेपाल त्रिपक्षीय नेपाली काङ्ग्रेस
हो दिल्ली सम्झौतामा चाहिँ उनीहरूको त्यो देखिन्छ।
7-7को सम्झौता र
त्यो कुरा काहीँ न काहीँ कन्फ्युज भएको हो कि भने जस्तो लाग्छ। अब लामो समय भयो होला, म अब अन्त्यतिर आउँछु र मैले उहाँको किताबबाट रामायण र महाभारतको प्रसङ्गको पनि उद्धरण त्यहाँ पाएँ। संसारमा लेखिएका साहित्यिक कृतिहरूमा महाभारत र रामायणको तुलना अर्को कृतिसँग होला जस्तो मलाई लाग्दैन अहिले पनि। तिनीहरू भीमकाय मात्रै छैनन्, तिनीहरू brilliantly written and visionary also at the same time. त्यसको काव्य व्यवस्थापन यति विलक्षण तरिकाबाट गरिएको छ कि त्यसको संयोजन मलाई लाग्छ अहिलेको स्रष्टाबाट हुन सकिरहेको छैन। अब बीपी कोइरालाको कुरा गऱ्यो भने त जति कुरा गरे पनि त्यो थोरै हुन्छ, किनभने बीपीको जस्तो साहित्य कुनै अर्को साहित्यकारले लेखे जस्तो मलाई लाग्दैन नेपालमा। त्यहाँ उहाँले यो महाभारतको ट्रेन भन्ने बित्तिकै भाइहरू बिचको द्वन्द्व, रामायणको ट्रेन भन्ने बित्तिकै दाईहरूको बिचको ऐक्यता, यो दुईटा ट्रेनबाट ती कृतिहरू लेखिएका छन्। महाभारतमा भाइहरू लडालड गरे, महाभारत राज्य विनष्ट भयो।
रामायणमा भाइले दाइकाप्रतिको जुन आसक्ति छोडेर गए त्यो युगान्तकारी घटनाको रूपमा रह्यो। त्यसले युगको प्रतिनिधित्व गर्थ्यो र त्यसले सभ्यताको विषय अगाडि ल्याउँथ्यो। त्यसलाई व्याख्या गर्नको लागि समय हामीसँग छैन। तर कोइराला शशांक यहाँ भएको हुनाले यो कुरा भन्नु जरुरी किन छ भने कोइराला परिवार नै नेपालमा यस्तो हो जो वास्तवमा मिलेर बस्यो। अचम्मको छ यो एउटा चाहिँ। अहिले पनि कोइराला परिवारबाट एकजना उत्तराधिकारी भन्छन्। मैले मातृका बाबुको एउटा अन्तर्वार्ता पढेको थिएँ, सोध्यो पत्रकारले तपाईँलाई बीपीको बारेमा के भन्नु छ भनेर। मातृका प्रसाद कोइरालाले के उत्तर दिनुभयो भने बीपी कोइराला त ध्रुव तारा हुन् भाइ, जो तारा भइसके त्यसको बारेमा बोल्नुको के अर्थ छ? म छक्क परेँ। हामी भए त छेडपेच घोचपेच, दाइलाई नछोड्ने भाइलाई नछोड्ने, हामी यो स्कुल अफ थटबाट आएको परिवार हौँ, नेपाली परिवार। कोइराला परिवार अलिकति माथि हो कि जस्तो मलाई यो सबै हेर्दाखेरि र व्यवहार हेर्दाखेरि, किनभने कोइराला बीपी र मातृकाको बिचमा चलेको द्वन्द्वले नै यो सब भएको भन्ने एउटा तर्क पनि त्यहाँभित्र छ। शैलजाको कुरा हेऱ्यो भने पनि मिल्दैन, शैलजाको मातृकापट्टिको हो शैलजाको, तर बीपीप्रतिको निकटता जीवनभर रह्यो। शशांक भएको हुनाले मेरो एउटा अन्तिम कुरा चाहिँ के भने तपाईँहरूले काङ्ग्रेस जनभित्र न्याय गर्नुपर्छ, तपाईँहरूले स्टेटमेन्टसिपमै बस्नुपर्छ। तपाईँहरूले इतिहासले तपाईँहरूलाई यो दायित्व दिएको छ। बीपी कोइरालाको साहित्यमा एउटा शब्द अक्सर आउँछ, त्यो चाहिँ नियति भन्ने। नियतिले तपाईँहरूलाई फेरि एउटा हस्तक्षेपकारी ठाउँमा ल्याइदिएको छ। तर तपाईँहरूले इतिहासका यी कमीहरूलाई आत्मसात गरेर साँच्चै नै एउटा within Koirala family, within Nepali Congress स्टेटमेन्टसिपको एउटा हाइट दिन सक्नुभयो भने नेपालमा अहिले पनि लोकतन्त्रको भविष्य छ, अहिले पनि नेपाली काङ्ग्रेसको भविष्य छ र अहिले पनि कोइराला परिवारको भविष्य छ। यति भन्ने एउटा वातावरण जुटाइदिनु भएकोमा लेखकका प्रति फेरि एकपल्ट म आफ्नो आभार प्रकट गर्न चाहन्छु। मेरो मित्र डाक्टर नेउपाने पोखरामा पनि आएर मैले यति कुरा अघि अघि पनि म यहाँ आउन चाहन्थेँ, खास मेसेजहरू दिन चाहन्थेँ, तर नेपालीहरूलाई मेसेज पनि मन पर्दैन। मलाई मन परेको मान्छे हो कि होइन, मलाई मन परेको कुरा भनिदियो कि भनिदिएन, यसमा मान्छेको मूल्याङ्कन गर्ने विधि हुन्छ। म त्यो केकडी होइन, जे होला म अगाडि निस्केको बटुवा हुँ, जहाँ त पुगेला फरक पर्दैन, तर हिँड्यो जिन्दगीमा। यो नै आजको किताबले दिन खोजेको सङ्कल्प जस्तो मलाई लाग्छ। किनभने 52 वर्ष भनेको छोटो अवधि होइन। त्यसपछि उहाँलाई यो कृतिको रूपमा हामीले पाएका छौँ। यति राम्रो कृतिको निर्माण गर्नुभएकोमा, यति राम्रो वातावरण जुटाइदिनु भएकोमा सबै होल टिमलाई, अब यहाँ को छुट्छ फेरि गाह्रो हुन्छ, सबैलाई एकमुष्ट म धन्यवाद दिन चाहन्छु। मेरो टिममा साथीहरू थुप्रै आउनुभएको छ काठमाडौँबाट पनि यही कामको लागि, त्यो पनि उहाँहरूले नै जुटाउनु भयो। उहाँहरू सबैको तर्फबाट म धन्यवाद दिन चाहन्छु र आफैलाई धन्य सम्झिन्छु। बिदा लिन्छु, धन्यवाद।
जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु, स्वीकार्नु। जय नेपाल। शुक्रराजजीले आज एउटा ऐतिहासिक काम गर्नुभएको छ। नेपाली कङ्ग्रेसको गाथा उहाँले किताबमा लेख्नु भएको छ। उहाँलाई म धेरै धेरै शुभकामना र धन्यवाद दिन चाहन्छु, किनभने यो कालखण्ड हराउन पनि सक्छ। उहाँले जुन किताबमा लेख्नु भएको छ त्यसले चाहिँ यसलाई जीवन्तता दिएको छ र आउँदो दिनहरूमा मलाई लाग्छ युवा वर्गले यो किताब पढेर प्रेरणादायी यो किताबबाट प्रेरणा लिनुहुन्छ भन्ने मलाई लागेको छ। तसर्थ फेरि एकपटक शुक्रराजजीलाई म धन्यवाद दिन चाहन्छु। अब मेरै कुराकानी गरौँ। मेरो सन्दर्भमा केही कुराहरू उठे, सभापतिको पदको उम्मेदवार भनेर भने, कतिले भने प्रधानमन्त्री पदको उम्मेदवार। हेर्नुहोस्, मैले अहिले भर्खरै उहाँले भन्नुभयो, मैले राजनीति गरेको हो कुनै पदको लागि होइन, राजनीति गरेको हो परिवर्तनको लागि गरेको हो। बीपी कोइरालाको अधुरो सपनालाई साकार पार्न मैले राजनीति गरेको हो, नत्र भए त म त मेडिकल कलेजमा नै रमाएर बस्थेँ, राजनीति गर्नुपर्ने आवश्यकता थिएन। तर मलाई के लाग्यो भने होइन, अब 20 वर्षको काम गरेँ अनि मैले पेन्सन पनि पाएँ, अब चाहिँ नि राजनीति गर्नुपर्छ। तर एउटा खुला दिमागले बीपी कोइराला जे सोच्नुहुन्थ्यो, उहाँले यत्रो जीवन, यत्रो कष्टकर जीवन उहाँले गर्नुभयो, त्यसको म पनि त एउटा अंश हुँ नि। त्यसैले मैले उहाँकै पदचिन्हमा हिँडेर नेपाली कङ्ग्रेसलाई, किनभने नेपालमा नेपाली कङ्ग्रेस बाहेक अरू पार्टीहरूले नेपाललाई समृद्ध बनाउन सक्दैन भन्ने त्यो विश्वास त्यति मात्रै होइन, अहिले नै सरकारलाई हेर्नुहोस्, प्रेसमा यत्रो ठुलो दमन गरेको छ, आकाश छुँदो यो महँगी बढेको छ, दुई तिहाईको दम्ब छ, तर कुनै किसिमको पनि सपना उनले दिन सकेका छैनन्। सपना देखाउँछन् पानी जहाजको, सपना देखाउँछन् रेलको, जबकि हाम्रो उत्पादन नै बढेको छैन। 17 लाख हेक्टर खेतीयोग्य जमिन छ, त्यसबाट 9 करोड जनतालाई हामीले खुवाउन सक्छौँ। तर यो दुई तिहाई दम्ब भएको सरकारले कुनै किसिमको पनि नीति अहिले अपनाएको छैन। मलाई अचम्म लाग्छ कि यत्रो ठुलो पार्टी हुँदाहुँदै पनि यस्तो व्यक्ति पनि छैनन् कि एउटा भिजन दिन सकोस्। तसर्थ म तपाईँहरूलाई के भन्छु भने नेपाली कङ्ग्रेस एकै ठाउँमा हरेक व्यक्तिहरूले लडेको खण्डमा मलाई लाग्छ नेपाली कङ्ग्रेसलाई कसैले हराउन सक्दैन। म यो ग्यारेन्टी गर्छु, जतिसुकै कम्युनिस्टहरू एकै ठाउँमा हुन्, हामी एकजुट भएको खण्डमा नेपाली कङ्ग्रेसलाई कसैले हराउन सक्दैन। हाम्रो इतिहास बलियो छ, हाम्रो सिद्धान्त बलियो छ र हाम्रो पूर्वदेखि पश्चिम महाकालीसम्मका कार्यकर्ताहरू सक्षम छन्, सबल छन्, नेतृत्व गर्ने दृढता छ। तसर्थ नेपाली कङ्ग्रेसको विकल्प भनेको अरू कुनै पनि छैन। नेपाली कङ्ग्रेसको विकल्प नेपाली कङ्ग्रेस नै हो। तसर्थ म एउटा उदाहरण तपाईँहरूलाई दिन्छु, हामी एकबद्ध भएर जानुपर्छ भन्ने। यो कराङ कुरुङ चराहरू हुन्छ नि, त्यो उड्छन्, दसौँ हजार किलोमिटरबाट उडेर आउँछन् र कसरी आउँछन् भन्दाखेरि भी आकारमा उड्छन्। त्यो भी आकारमा उड्दाखेरि हावाको वेग 75% घटेर जान्छ, त्यसैले आफ्नो गन्तव्यमा उनीहरू पुग्छन्। एकताबद्ध उड्नु पर्यो, अनि त्यो एकताबद्ध हामी उड्यो भने हामीलाई कसैले हराउन सक्दैन। तर एउटा कुरो तपाईँले ध्यान के दिनुहोस् भने जुन अगाडिको हाँस हुन्छ उसलाई त 100% वेग आइरहेको हुन्छ, उसले जसले नेतृत्व लिइरहेको हुन्छ। त मेरो भनाइ के हो भने कि हाँसले जब थाक्छ ऊ चाहिँ पछाडि पङ्क्तिमा जान्छ नि अर्कोले त्यो ठाउँ दिन्छ। त्यसै गरी नेपाली कङ्ग्रेसमा पनि मलाई लाग्छ अब परिवर्तनको समय आएको छ। सभापतिज्यूलाई हामीले विदाई गर्नुपर्नेछ र यति भन्दै म बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल।